नमस्कार साथीहरू, ल आज तपाईहरुलाई नेप्सेको अपडेट लिएर आएको छु। आज विकली क्लोजिङ पनि भएको छ। भिडियो ढिलो नगरिकन स्टार्ट गरौँ। आज नेप्सेमा एकदमै राम्रो राइज आएको छ। आज श्रावणको फर्स्ट डे पनि एकदम बुलिस क्यान्डल सहित झन्डै 79, झन्डै 80 पोइन्ट हैन, 80 पोइन्टको राइज आएको छ। र सर्ट टर्म पनि के भएको छ, आजबाट बुलिस भएको छ। डेली वाइज हेर्दैछौँ। हामीले सुरुदेखि के कुरा गरिरहेको थियौँ भने 2568देखि 2580को लेभल, यो लेभल चाहिँ एकदमै ध्यान दिनुपर्ने एरिया हो। एकदम स्ट्रङ जोनको कुरा गरेको थियौँ हामीले हैन, त्यहीँबाट राम्रो रियाक्ट गरेको छ। र के पनि भन्दै आएको थियो भने मार्केट यत्रो डाउन हुँदाखेरि पनि हामीले के भनेको थियो, होल्डै गर्नुहोस् हैन। अब श्रावण र भाद्र यो दुई महिना चाहिँ होल्ड गर्नुहोस्, एउटा मिठो राइज आउँछ भन्ने कुरा गरेको थिएँ। र यो भनेको सिजनल बुल पनि हो। यो दुई महिना चाहिँ एकदम स्ट्रङ होल्ड गर्नुहोस्, टाइट होल्ड गर्नुहोस् हैन, पोजिसनल ट्रेडमै फोकस गर्नुहोस् हैन। ट्रेडिङ स्टकहरू सर्ट टर्म वाला पनि धेरै छन् हैन, त्यसमा स्टप लस पनि हिट हुन सक्छ। त्यस्तै स्टकहरूमा चाहिँ प्रफिट बुक गर्दै हैन बस्नु पर्यो। तर पोजिसनल ट्रेडवाला चाहिँ तपाईँले एउटा नेप्से एउटा फुल रिजेक्सन नखाएसम्म चाहिँ तपाईँले होल्ड गर्न सक्नुहुन्छ है त। ल नेप्सेमा अब यो ट्रेन्ड लाइन पनि ब्रेकआउट भएको छ आज है। क्लियरली के इन्डिकेट गर्यो, सर्ट टर्म बुलिस हुने इन्डिकेट गरिसकेको छ। र हामीले सुरुदेखि के भनिरहेको थियौँ, बुलिस डाइभर्जेन्स देखेको छ। र यो बुलिस डाइभर्जेन्स भनेको एकदमै भ्यालिड हुन्छ हेर्नुहोस् हैन। जसरी बेरिस डाइभर्जेन्स भ्यालिड भएको छ त्यसरी नै बुलिस डाइभर्जेन्स पनि के हुन्छ, भ्यालिड हुन्छ। अब आरएसआई 55 को लेभलमा छ, 60 को लेभल पुगेपछि झनै एग्रेसिभ बाइङ चाहिँ देखिन्छ। अब यसो भन्दै गर्दा अब के तपाईँको यो सेलै नआउने हो त, त्यस्तो चाहिँ होइन। अब रेजिस्टेन्स है, रेजिस्टेन्स भनेको यही 2673को लेभल हो। आज त्यसलाई हल्का ब्रेक गरेको जस्तो छ। यो चाहिँ एकदम माइनर हो है। यो भनेको चाहिँ तपाईँको माइनर रेजिस्टेन्स हो। यहाँबाट स्लाइटली माथि गएको जस्तो गर्ने, फेरि तल आउने हैन, अनि त्यसपछि माथि जाने है। भनेको अब किन्दाखेरि चाहिँ यो पुल ब्याकमा किन्नु होला, अब यसो माथि जाँदाखेरि नकिन्नुहोस् हैन। जहिले पनि तपाईँले के सोच्ने, घट्दाखेरि किन्ने हो, बढ्दाखेरि बेच्ने हो है। त्यो चाहिँ माइन्ड सेटअप गर्नु होला। अब मन्डे हैन, मन्डे पुल ब्याक आउँछ भने चाहिँ पुल ब्याकमा चाहिँ किन्नु होला। टार्गेट चाहिँ मिनिमम पनि अब हामीले 2800को चाहिँ मिनिमम पनि टार्गेट हामी एचिभ गर्छौँ हैन। त्यहाँसम्म चाहिँ हामीले फर्स्ट टार्गेट चाहिँ हेर्न सकिन्छ है त। यो चाहिँ नेप्से वाइज भयो। अनि अर्को कुरा, जुन आज यो बुलिस क्यान्डल बनेको छ हैन, मन्डे पनि इनकेस झर्न मानेन हैन, बुलिस क्यान्डलै हैन फर्मेसन हुन्छ भने यसले डाइरेक्टली 3000को लेभल पनि एचिभ गर्न सक्छ। तर सोमबार र मङ्गलबारको क्यान्डलले चाहिँ थाहा हुन्छ है त। अहिलेलाई चाहिँ त्यस्तो माथि सुई सुई बढ्छ भन्ने पनि भन्नु भएन, त्यस्तो भोल्युमले चाहिँ साथ दिएको छैन। हिजो अस्तिभन्दा भोल्युम बढेको चाहिँ हो हैन। अझै अब मन्डे ट्युसडे हैन भोल्युम इन्क्रिजिङ हुँदै गऱ्यो भने हामीले इजिली यो लेभल चाहिँ हामीले एचिभ गर्न सक्छौँ। अहिलेलाई चाहिँ माइनर रिजेक्सन जोनमा चाहिँ छ है। यो चाहिँ डेली वाइज भयो है त। ल अब हामी एकचोटि यसको विकली पनि कुरा गरौँ। ल विकलीमा चाहिँ के छ भने, विकलीमा हामीले यसरी एउटा ट्रेन्ड लाइन तान्छौँ भने हेर्नु है ध्यान दिएर। ल विकलीमा चाहिँ हामी यसरी ट्रेन्ड लाइन तान्छौँ भने यो ट्रेन्ड लाइन चाहिँ के छ, नजिकै यो रेजिस्टेन्सको नजिकै छ भनेको यो 2680 है त, 2680-90को लेभलमा चाहिँ एउटा रेजिस्टेन्स फेस गर्न सक्छ। ट्रेन्ड लाइन पनि छ, किनभने अब यो जहिले पनि यसरी बढ्दाखेरि है, यहाँ याद गर्नुहोस् विकलीमा यो एरिया याद गर्नुहोस्, यो एरिया याद गर्नुहोस् हैन, यो दुईटा भनेको यहाँबाट हामीले ट्रेन्ड लाइन तान्छौँ भने जहिले पनि विकली बढ्दाखेरि एकछिन है, ल जहिले पनि यसरी ट्रेन्ड लाइनमा तपाईँको रिजेक्सन खान्छ अनि फेरि एउटा रिट्रेस गर्छ अनि मात्र माथि गएको देखिरहेछ विकलीमा चाहिँ। यहाँ पनि विकलीमा टच भयो हैन, माथि गयो जस्तो गऱ्यो, फेरि एउटा रिट्रेस गर्यो, त्यसपछि मात्र अप हैन। यसमा पनि त्यस्तो हुने चान्स हाई छ भनेको अनि माथि गएको जस्तो गर्ने अनि फेरि तल आउने अनि मात्र माथि जाने है। विकली अनुसार चाहिँ पोसिबल चाहिँ त्यस्तै छ। विकली अनुसार चाहिँ फर्स्ट टार्गेट चाहिँ 2800 नै हुन्छ, सेकेन्ड टार्गेट चाहिँ 3000को लेभल हुन्छ है त।
यो भयो हाम्रो नेप्से एनालाइसिस भयो। अब हामी जाउँ सेक्टरको एनालाइसिसमा जाउँ, ब्याङ्किङ हेरौँ। ल, ब्याङ्किङ हामीले अस्ति नै एकदम क्लोज वाच गर्नुहोस् भन्ने कुरा गरेको थिएँ होइन। ब्याङ्किङ चाहिँ अब यो लेभलमा तपाईँको एउटा रिजेक्सन खाएको थियो होइन, तर के गरेको छ यहाँ आज क्लियरली ब्रेकआउट गरेको छ। अब नजिकै छ रेजिस्टेन्स यसको पनि, भनेको ब्याङ्किङमा चाहिँ एकदम फोकस गर्नुहोस् है। मिनिमम पनि 1550 1600सम्म चाहिँ जाने देखिसकेको छ। अलिकति तल आउने अनि मात्र यसरी माथि जाने जस्तो देखिन्छ ब्याङ्किङ। अर्को छ हाइड्रो। ल, सबभन्दा बढी बढेको सेक्टर भनेको आज हाइड्रो, सबभन्दा बढी पैसा हाइड्रोमै छ है। किनभने अस्ति हामीले के कुरा गरेको थियो, सबै सेक्टरहरू प्राय बुलिस डाइभर्जेन्स देखिरहेको थियो होइन है, बुलिस डाइभर्जेन्स जुन चाहिँ भ्यालिड भएको छ। अब हाइड्रो पनि अब हेर्ने हो भने यो नजिकै यसको यो रेजिस्टेन्स फेस गरेर बसेको छ होइन, माइट बी सेल आउन सक्छ है त। अलिकति माथि जाने अनि एउटा रिट्रेस गर्ने अनि मात्र माथि जाने है त। लगभग माइनर माइनर रेजिस्टेन्समा छ है सेक्टरहरू। अर्को छ म्यान्यु हेरौँ। ल, म्यान्यु चाहिँ मजाले क्लियरली ब्रेकआउट छ होइन। म्यान्युमा चाहिँ एकदम राम्रो मोमेन्टम छ है, भोल्युम साइड बढेको छ। अब रेजिस्टेन्स चाहिँ अब यही रेजिस्टेन्स भयो अहिलेको लागि होइन। ट्रेन्ड लाइन चाहिँ क्लियरली ब्रेकआउट छ, अलिकति रिट्रेस गर्न सक्छ है। म्यानुफ्याक्चरिङ चाहिँ धेरै माथि जाने जस्तो देखिन्छ है, म्यानुफ्याक्चरिङ पनि क्लोज वाच गरेर बस्नु होला। अर्को छ फाइनेन्स हेरौँ। ल, फाइनेन्सको त अब धेरै अगाडिदेखि नै होइन, अब क्लोज वाच गर्नुहोस् होइन, राम्रो देखिरहेछ भन्ने कुरा गरेको थियौँ होइन। फाइनेन्सको पनि स्टकहरू एकदम क्लोज वाच गर्नुहोस्, मिनिमम पनि 2700 2800सम्मको चाहिँ टार्गेट छ। अब यसको पनि हल्का माथि गएर अलिकति रिट्रेस गर्ने अनि माथि जाने है त। फाइनेन्सको पनि धेरै राम्रो देखाएको छ है। अर्को छ डेभलपमेन्ट ब्याङ्क। ल, डेभलपमेन्ट ब्याङ्क पनि ट्रेडको लागि हेर्दा हुन्छ, किनभने सेक्टरै तपाईँको के छ, ट्रेन्ड लाइन ब्रेकआउट गरिसकेको छ है। भनेको डेभलपमेन्ट ब्याङ्कको स्टकहरू चाहिँ तपाईँहरूले क्लोज वाच गर्न सक्नुहुन्छ है त। एकदम राम्रो देखाएको छ है डेभलपमेन्ट ब्याङ्क। अर्को छ लाइफ। ल, लाइफ इन्सुरेन्स पनि आज ब्रेकआउट चाहिँ गरेको छ। अब यो पनि के थियो, डाइभर्जेन्सै देखिरहेको थियो यसमा पनि होइन, क्लियरली यहाँ डाइभर्जेन्स देखाएको थियो, भनेको ब्रेकआउट छ लाइफ इन्सुरेन्स। भनेपछि यसको मिनिमम पनि टार्गेट 13,000सम्म चाहिँ जाने देखाएको छ। अब यहाँ ट्रेन्ड लाइनमा चाहिँ टच गरेको छ होइन। अब अलिकति माथि लगेर फेरि रिट्रेस गर्ने चान्स हाई छ, यसरी जाने अनि तल आउने अनि मात्र माथि जाने है त लाइफ इन्सुरेन्स। अर्को छ नन लाइफ। ल, नन लाइफ हामीले जस्तो बनाएको त्यस्तै फर्किरहेछ। यसमा पनि के थियो, बुलिस डाइभर्जेन्सै थियो है, तल प्राइस डाउन अनि आरएसआई चाहिँ माथि थियो। भनेको यहाँ चाहिँ अब अलिकति नजिकै छ यसको रेजिस्टेन्स, तल आउने रिट्रेस गर्ने अनि माथि जाने है। ल, यो चाहिँ डेली वाइज हेरिरहेको छु, यो चाहिँ एकदम सर्टवाला हेरिरहेको छु है त। टार्गेट चाहिँ हामीले यसको पनि 12,000सम्म राख्न सक्नुहुन्छ है त नन लाइफको पनि। अर्डर्सको, ल अर्डर्सको पनि हामीले यो डाइभर्जेन्स देखिरहेछ है, वाच गर्दै गर्नुहोस् भन्ने कुरा गरेको थिएँ। अर्डर्सको चाहिँ ब्रेकआउट चाहिँ भएको छैन होइन, यो किनभने यसको चाहिँ सर्ट टर्म पोजिटिभ चाहिँ भइसकेको छैन, किनभने इन्डेक्स स्टिल यसको के छ, ट्रेन्ड लाइन मुनि नै छ। स्टकहरू चाहिँ के छ याद गरेर ट्रेड गर्न सकिन्छ भने चाहिँ हेर्नु होला है त। अर्डर्सको चाहिँ खासै ब्रेकआउट भएको छैन है। अर्को छ इन्भेस्टमेन्ट। ल, इन्भेस्टमेन्ट पनि आज ब्रेकआउट चाहिँ भएको छ, तर अहिलेलाई रेजिस्टेन्स चाहिँ रेजिस्टेन्समै छ। अब यो पनि स्लाइटली माथि गएर एउटा रिट्रेस गर्ने अनि मात्र माथि जाने है। यसको पनि टार्गेट चाहिँ हामीले 115सम्मै राख्न सक्छौँ। स्लाइटली माथि गएर एउटा रिट्रेसमा भनेको बढ्ने चान्स चाहिँ हाई हुन्छ है। होटल, ल होटलको यसको ट्रेन्ड लाइन तान्ने हो भने होटलको पनि के छ, क्लियरली ब्रेकआउट छ है। यसको पनि क्लियरली ब्रेकआउट छ आज, भनेको हल्का माथि गएर रिट्रेस गरेर यसको पनि 8,000सम्मको चाहिँ टार्गेट राख्न सकिन्छ त। अब कन्क्लुजनमा के बुझ्नु पर्यो भने जहिले पनि मार्केट बढ्नुको लागि है, ध्यान दिएर सुन्नु होला।
मार्केट एउटा बढ्नको लागि चाहिँ एउटा स्ट्रक्चर ब्रेक हुनुपर्छ। भनेको स्ट्रक्चर ब्रेक हुनको लागि चाहिँ एउटा हायर लो बन्नै पर्छ। भनेको यहाँबाट यसरी माथि जान्छ भने एउटा हायर लो चाहिँ बन्नु पर्यो, हैन। यसरी हायर लो बन्छ भने मार्केट एकदमै हेल्दी हुन्छ है। होइन, अब यसकै सुई सुई माथि गयो भने त झनै बेस भइहाल्यो, हैन। अब त्यो भनेको नरोकिने हुन्छ। तर मार्केट एउटा हेल्दी हुनको लागि चाहिँ एउटा माथि गइसकेपछि एउटा हायर लो, हैन, एउटा हायर लो बनिसकेपछि मार्केट चाहिँ धेरै माथि जाने देखिन्छ है। त्यो चाहिँ हामीले सोच्नु पर्यो। अहिलेलाई के छ, ठिक छ। अब ट्रेन्ड लाइन चाहिँ तपाईँको अब रेजिस्टेन्समै छ, हैन, रेजिस्टेन्स एन्ड रेजिस्टेन्समै छ। अब यो रेजिस्टेन्स चाहिँ अब पार गर्छ कि गर्दैन भन्ने कुरा हो। यो बुलिस क्यान्डल माथि नै, हैन, अब सोमबार यस्तै बुलिस क्यान्डल बन्छ भने यसलाई केहीले पनि रोक्न सक्दैन। हेर्नुहोस्, भनेको मतलब यस्तो टाइपको क्यान्डल कि यस्तो है, यसरी जानु पर्यो, हैन, यसरी। यहाँ के छ, क्यान्डल एउटै रोकिने क्यान्डल छैन नि, हैन। Bullish candle, bullish candle, bullish candle यस्तो के बन्न सक्नु पर्यो, होइन भने चाहिँ एउटा हायर लोज बन्नै आउँछ, आउँछ नै। त्यो मार्केटको नेचरै हो। एउटा हायर लोज बनिसकेपछि अनि मात्र माथि जान्छ र किन्न छुटेकाहरूले चाहिँ एउटा पुल ब्याक चाहिँ वेट गर्नु होला है त। पुल ब्याक वेट गर्ने अनि त्यो पुल ब्याकमा किन्ने अनि फर्दर अप ट्रेन्डको लागि चाहिँ सोच्नु होला है त। ल साथीहरू, अनि केही जिज्ञासाहरू छ, क्युरिजहरू छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नु होला है त।